मासु टियर हुनु चाहिँ भएको, तर त्यस्तो एक्सट्रिम लेभल नभएको होइन, लाइक ठिक्क क्युटवाला क्या।
आज म छविसँग जान लाग्यो।
तिमीले मलाई मिस गरे कि गरेन? पानी पर्यो, बेसरी पर्यो, बेसरी पर्यो, भिज्ने भयो कत्रै गाइज।
ओ यस।
छिराएर ल।
अझ च्यातिदिउँ।
Good morning guys and welcome back again to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा गाइज। आजदेखि back to normal days guys. हिजो अस्ति फ्राइडे, स्याटरडे, सन्डे 3 दिन एकदम रमाइलो थियो। 3 दिनमा 2 दिन फ्राइडे र स्याटरडे चाहिँ एकदम रमाइलो थियो। हिजो त दिनभरि गाडीमा बित्यो। हिजो सायद भ्लग पनि त्यस्तो केही खासै भएन, त्यो गाडीमै बित्यो क्यारे दिन। अनि थाकियो पनि गाइज, गाडीमा बसेर थाकियो हिजो त। अब ब्याक टु रेगुलर लाइफ। अब के भने रमाइलो मात्र गर्ने भनेर पाउँदैन गाइज, काम पनि गर्नै पऱ्यो होइन। आजको वेदर चाहिँ गाइज छेउना टुप्पो जस्तो छ गाइज। टक्क हेर्दाखेरि यहाँ हेर्ने हो भने पानी पर्ला जस्तो पनि छ, अलिअलि घाम लाग्ला जस्तो पनि छ। उतातिर हेर्ने हो भने अलिकति जाडो होला जस्तो पनि छ, तर टेम्परेचर ठिकै छ। अबदेखि सर्ट लगाएर हिँड्दा पनि त्यस्तो जाडो नहुने भइसक्यो। गर्मी चाहिँ आइसक्यो गाइज, रमाइलो छ। अब चाहिँ गर्मी सुरु भयो, अब ज्यान बनाउनुतिर पनि लाग्नु पऱ्यो। खायो टन्न 2-3 दिन चाहिँ रमाइलो गरियो, ठिकै छ, त्यो त रमाइलो गर्न पनि पर्छ। सो त्यही हो guys, welcome back to my channel again. के हुन्छ कसो हुन्छ आज हेर्दै गर्नु होला। फेरि पनि हेर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि back to normal life guys. अब यहाँ टक्क अन्डा पाक्दैछ, अन्डा खायो, खाना खायो, अनि त्यसपछि फेरि जिममा ट्रेनिङ गयो। अब बिहानै चाहिँ क्लास छैन गाइज, बिहानको क्लास अब एक हप्ता जति हल्ट हुन्छ होला, इभिनिङमा हुने कुरा छ, हेरौँ के हुन्छ त्यो पनि। अनि गयो, अब ट्रेनिङ गरायो, त्यही हो guys, back to normal days. अनि यहाँ पुरा हाम्रो पुलिसहरूको ट्रेनिङ भएर रहेछ गाइज, अब गर्नै पऱ्यो, अवस्था अलिक त्यस्तै त्यस्तै छ बाहिरतिर। अनि गोरो भयो भने देखाउँला, ठ्याक्क कालो भइदिएर गाइज। 2-3 दिन यसो स्विमिङहरू गरेर सेतो भास लगाइरहेको छ मलाई चाहिँ। खाना खाएर भ्याइयो गाइज। अब यहाँतिर यहाँ पुरा रायट कन्ट्रोल ट्रेनिङ चलिरहेको छ गाइज है पुरा। अब गर्नै पऱ्यो प्र्याक्टिसहरू, किनभने जताततै आन्दोलन चल्दैछ, माहौल नै त्यस्तै छ। यो चाहिँ प्र्याक्टिस भइरहेको गाइज। यो चाहिँ गाइज हाल्न मिल्ने हो कि होइन थाहा भएन, त्यही पनि अब जस मिल्दैन भने हजुरलाई थाहा छ भने मिल्दैन भन्दैन, म काटकुट गरेर निकालिदिन्छु अहिले। तर यहाँ हुन चाहिँ प्र्याक्टिस भइरहेको छ, कडा चलिरहेको छ। त्यहाँ कलर फर्मेसन लिएर टक्क त्यो विरोध गर्ने अथवा आन्दोलन भएर पनि पुलिसहरू नै होला सायद। दुई टोली हिसाब भएर टक्क पोजिसनमा छन् पुलिसहरू। केही गरी आक्रमणमा भइहाले रायट कन्ट्रोल गर्नलाई तयार छन्। गाह्रो छ गाइज, गाह्रो छ। सो गाइज, उताको क्लास भ्याएर मात्र आएको, भोक लागिहाल्यो। अनि म त फेरि मोमो खानु बस्दिहालेँ होइन, आज नि खाएँ ल। उताको खाने बानी लागिरहेको छ गाइज। उता ड्याम कि ड्याम टन्न ठुस्ने बानी भएको थियो 2 दिनमा। अनि अहिले चाहिँ अब खाएर आएको, खाना खाएर मात्र आएको, ट्रेनिङ गराएको, भोक लागिसक्यो, खाएँ ल। एक प्लेट मोमो, दुईवटा अचार एज अलवेज, अनि आकल चुक्कल पिरो कहिलेकाहीँ। मिठो। मलाई चाहिँ गाइज पिरो खाना छ ढिकी गाइज, आउँछ आउँछ एकचोटि, एक न एकचोटि त आउँछ आउँछ, पिरो खाना छ। म चाहिँ गाइज खाएर झ्याप हुन्छु कि, हेर्नु न, मोमो खाएको निन्द्रा लागिसक्यो मलाई त। त्यो अब फेरि कहाँ गएर सुत्नु नि भन्दाखेरि अब माथि घर गएर सुत्नु पर्ला जस्तो। तर त्योभन्दा पनि अगाडि अब खाना खायो, अब त्यसपछि कफी गाइज। हेरौँ, यसले जागराम गऱ्यो भने गऱ्यो, गरेन भने गएर सुत्दिन्छु म।
Oh, welcome back.
So guys, final gym आइपुग्यो, जेम्सले welcome पनि गरिहाल्यो। स्वस्तिका कति धेरै पछि भेटेको गाइज। स्वस्तिका, तिमीले मलाई मिस गर्यो कि गरेन?
नगर्न।
मिस गर्यो कि गरेन भन् न।
नगर्नु।
मलाई मिस गर्यो कि गरेन भन्।
यस्ता त साथी रे।
क्युट स्किन बिग्रिन्छ रे दिदीको।
दिदी भन, मेरो अनुहार क्या बिग्रेको नि, मलाई आँखा लाग्छ।
साँच्ची साँच्ची मिस गरेन?
मलाई आँखा लाग्छ नि, थाहा छ, त्यो मलाई अब भिडियोमा नदेखा, आउँदैन मलाई भिडियोमा।
किन नाटकै बेसी।
मलाई भात पनि रुचेको छैन, लास्टै ग्यास्ट्रिक पनि भएको, आँखा लागेको।
त्यो खानपिन जे पाइ त्यही भएको हो तेरो।
जे पाइ त्यही भएको होइन, त्यो आँखा लागेको हो। यो खाएको नि हाले, त्यो खाएको नि हाले, मेरो कपाल लास्टै झरेछ, स्किन पनि राम्रो भएको छैन।
म त केही भएको छैन, म झन् राम्रो भइरहेको छु। म हिजो अस्ति नगर्दै झन् क्या ह्यान्डसम भएको छु त, ननुहाएर होला।
होइन, मलाई आँखा चाँडो लाग्छ कि त्यो भएर।
जे पायो त्यही, नाटकै बेसी नाटकै बेसी।
अबदेखि नआउनु भ्लगमा।
ल नआइज, जा जा, आजदेखि स्वस्तिका भ्लगमा आउन बन्द, जा।
लाग्छ। ल के देखाएको त नि? देखाइस् किन?
लास्ट टाइम
देखाइस् किन?
सावधानी हती दुर्घटना घटी। ल केही छैन, आजदेखि स्वस्तिका हाम्रो भ्लगमा आउँदैन भन्दै हुन्छ, मिस गरे होइन के होइन, किन चाहिँ त आँखा लाग्छ। So guys, sir is finally back from hospital. बिचरा कहाँबाट के भएर जोस जोसमा एक्सर्साइज गरेर खुट्टा खै कसरी छिसिक्क पार्दैछ। छिसिक्क भयो भने जोस जोसमा हिँडिरहेको थियो, झन् दुख्न थाल्यो। अनि अहिले चाहिँ टाढा के भयो कसो भयो अरे, के भयो कसो भयो अरे, डक्टरले के हुँदैछ अब कति हिँड्न नपाए
म भ्लग एडिट गर्दै हो अहिले। सफ क्यामेरा एङ्गल होइन, उत्तिकै त्यस्तो गरेर कस्तो नराम्रो देखिरहेको छ गाइज यार।
होइन, तर ऊ हो नि त यत्रो। ल भन भन के हुँदैछ अपडेट?
के अरे, सफ्ट टिस्यु टियर भएको अरे मेरो खुट्टाको हुन्छ नि, मासु टियर हुनु चाहिँ भएको, तर त्यस्तो एक्सट्रिम लेभल नभएको होइन, लाइक ठिक्क क्युटवाला क्या, च्यात्यो मात्रै।
च्यात्यो मात्र अलिकति सफ्ट टिस्यु चुट्यो अरे क्युटवाला,
It's like
अलिकति च्यात्यो मात्र
मसल टियर नै भएको, लिगामेन्ट टियर नै भएको हुन चाहिँ, तर त्यस्तो नेक्स्ट लेभलमा नभएको क्या, क्युटवाला सानो चिटिक्क परेको क्या, त्यस्तोवाला भएको।
अलिकति जस चुट्यो होइन, सिलाउनु परेन खोलखाल गरेर धन्न।
अनि त्यस्तो खोलखाल गरेर केही गर्नु परेन, 2 विक रेस्ट, अनि त्यो पछि हल्का थेरेपी गरेर बिसो हुन्छ भनेको छ।
त्यस्तो भयो भने झ्याउ हुन्छ नि।
तर रिस उठ्ने पार्ट चाहिँ गाइज अब नो जिम है, समरको लागि I was very excited जान बनाउँछु भनेर। अब
त्यसैले गाइस जोस जोसमा नउफ्रिनुहोस्, अलिकति सावधान रहनुहोस्, सतर्क रहनुहोस् भनेपछि अब 2 दिनलाई रेस्ट,
2 हप्ता।
ए 2 हप्ता, 2 हप्तालाई चलफुल गर्नु भएन, त्यसपछि नि थेरापी गरेर बिस्तारै हिँडडुल गर्ने होला, एकैचोटि त केही नै गर्नु मिल्दैन। ज्याउ हुन्छ नि गाइस, ज्याउ हुन्छ ज्यानमा खिसिक्क। अब हेल्थमा प्रब्लम नआएसम्म त अरू प्रब्लम हुने हो, हेल्थमा प्रब्लम आयो भने त्यही नै मेन प्रब्लम हो। अब बेड रेस्ट नै हुन्छ सरको। अब ए भ्लग चाहिँ के गर्छ त? अब भ्लग त अब घरमा त बनाउँदैन होला कि घरमा बनाउने कि के गर्छ?
नो आइडिया, म केही सोचौँला गाइज।
गाह्रो छ गाइस, गाह्रो छ। त्यही हेल्थमा चिसिक्क केही भयो भने सबै चिजमा इफेक्ट हुन्छ। त्यसैले स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् गाइज, तन्दुरुस्त रहनुहोस्, जोस जोसमा धेरै धेरै एक्सर्साइज पनि नगर्नुहोस्, मिलाएर गर्नुहोस्। अब उहाँको लागि प्रार्थना पनि गरिदिनुहोस्, यसो मायाहरू पठाइदिनुहोस्। इभिल आईको अलिक कमी भएछ, तपाईँहरूले पठाउनु भयो भने त्यस्तो साह्रो। अब ठिकै छ, यस्तै बेला पनि काम गर्छ। मिटिङ पनि छ क्यारे आज, अब मिटिङमा पनि बोकेर लानुपर्ने चाहिँ नहोस्।
कहिले लाने अहिले?
ल गाह्रो छ, मलाई नि गाह्रो छ। अब देख्यो देख्यो सराउन्डिङ पुरा इफेक्ट हुन्छ हेल्थलाई, त्यसैले जे पाइ त्यही गर्नु हुँदैन, एकदम आफूलाई नै माया गर्नुपर्छ। Self love is very important guys, त्यसैले टेक केयर। अब हामी एकछिनमा भेटौँला। अब गाइज स्वस्तिका अब भ्लगमा नआउने भनेर कुरा मिल्छ र भने नि, स्वस्तिका भएन भने त अब यहाँ जिममा भ्लग कसरी बनाउने, के बनाउने, कन्टेन्ट नै ऊ हो, अनि ऊ नआउने भनेर कहाँबाट मिल्छ? बरु कालो टिका लगाएर आइज भोलिदेखि, नाना सर नाटक चाहिँ गर्ने होइन, पिटाइ खान्छस् के छ तेरो हतियार?
मलाई एकदम आँखा लाग्यो है साँच्ची।
अनि टिका लगाएर आइज भनेको त मैले यसको लागि मैले इभिल आई एउटा बोकेर आऊँ कि भनेर सोचिरहेको थिएँ, तर फेरि खर्च गर्नै मन लागेन। म त्यस्तो छु गाइज,
किन?
म यस्तै छु। साँच्चै मिस गरिनँ 2 दिन ए 3 दिन नहुँदाखेरि यस्तो त छ सार। अनि अस्ति न उसको मिस तामाङको भ्लगमा त यसलाई को मनपर्छ भनेर म भन्दैछु
त्यो त एज अ फ्रेन्ड हो त।
एज अ फ्रेन्ड। आज आएर सानो भएपछि एज अ फ्रेन्ड भयो। पहिला त मन पर्थ्यो वेमेन खाएँ ल।
मलाई खै छविलाई मलाई चाहिँ छविलाई लास्टै हेप्न मन लाग्छ, किन थाहा छैन।
त्यो एउटा स्यालको कथा छ नि, अङ्गुर खान खोज्छ अनि अङ्गुर खान पाउँदैन, अनि त्यसपछि आलु र किमा, आलु र किमा हो क्या, अनि त्यो अङ्गुर खान नसकेपछि अङ्गुरलाई नमिठो भन्छ नि, त्यस्तै हो क्या गाइस।
के आलु मासु त्यो त मैले अझ सुनेको छैन।
बच्चा बेला कथा हुन्छ त,
तर तिमीहरूलाई जिस्काने तिमीहरू कस्तो भयो त्यो?
रमाइलो भयो हाम्रो, रमाइलो भयो गाइजहरू। तैँले भ्लग हेर्न
हेरेँ हिजो हेरेँ।
रमाइलो भयो गाइज। अब के के कुरा कति कुरा छुट्यो होला। अनि अलिकति झ्याउ हाम्रो मिस्टर तामाङ घाइते भन्नुभयो, बेड रेस्टमा हुनुहुन्छ,
ए हो, ए अँ, त्यसो के भएको खुट्टा?
लिगामेन्ट टियर भएको छ अरे हल्का एक्सर्साइज गर्दा।
कसरी? अनि त्योभन्दा अगाडि त एक्सर्साइज नगरी पनि गएको थियो त, त्यो अप्पर बडीको एक्सर्साइज गरेर आएको थियो, त्यो
खै के भएको गाइज थाहा भएन,
लडेको थियो र?
एक्सर्साइज गर्दा हो कि खै जोस जोसमा हिरो भन्दै सुटकेस सुटकेस सबै बोकेर मान्छे बोक्नेदेखि सब गरेर नि अनि त्यो बेला दुखिरहेको थियो पहिल्यै, अब त्यो जोस जोसमा अझै दुखाएर घाइते भएको छ।
अँ होइन, त्यही गएर भएको कि बिच बाटोमा भएको होइन?
हुनु जानुभन्दा अगाडि नै भएको। अनि जुन दिन हामी गयो त्यो दिन चाहिँ एकदम दुखायो कि उसको, हिँड्नै नसक्ने गरी।
ए अनि अब त्यो के अपरेसन गर्नुपर्छ?
अनि अपरेसन चुट्टेको भए चाहिँ अपरेसन गर्नु पर्थ्यो, चुट्टेन, अपरेसन चाहिँ गर्नु परेन, तर रेस्ट गर्नुपर्छ, रिकभरी टाइम लाग्छ।
अँ
टेन्डन टियर भएको त एकदम टाइम लाग्छ। मेरो पुरानो त्यो जिमवाला क्लाइन्ट हुनुहुन्छ नि, उहाँको पनि टेन्डन चुटेको हो, चुटेर अपरेसन गरेर सिलाएर हिँड्नै नसक्ने भएपछि अनि एक्सर्साइज गरेर अलिक बलियो भएर ठिक हुनुभएको थियो। फेरि अस्ट्रेलिया जानुभयो, लडेर फ्र्याक्चर भएर फेरि अनि एक वर्षभन्दा धेरै लाग्यो रिकभरी टाइम। अनि त्यसपछि फेरि एक्सर्साइज गर्न थाल्नु भएको छ, 2-3 महिना जति भयो होला, मजाले हिँड्नुहुन्छ अहिले चाहिँ।
ए जो अब एक्सरेहरू चाहिँ गऱ्यो?
गाह्रो छ त्यसैले। खै अब के हस्पिटल गएर खुट्टामा के बाँधेर आएको छ, मजाले त्यो सपोर्ट बाँधेर आएको छ। प्लास्टरमा चाहिँ नगर्ने भनेर भनेर ऊ आफैले त्यस चल्न नमिल्ने भएको छ।
हिँड्नु नि हुँदैन,
स्ट्रेस दिनु भएन सकेसम्म।
त्यही भएर त्यो नआएको आज जिम। मैले भ्लग त हेरेको थिएँ।
अब जिम भने त्यस्तै हो, जिम भने त्यस्तै हिँडडुल गर्न नि अब अलिकति एकदम सावधान भएर हिँडडुल गर्नुपर्ने हुन्छ। त्यस्तो भएपछि 2 हप्ता proper bed rest.
ए हिँड्नु नि नमिल्ने? Oh my God, त्यो घरमा बस्न सक्छ त्यो?
हेरौँ के हुन्छ गाइस,
तपाईँहरूलाई के लाग्छ, त्यो घरमा बस्नै सक्दैन त्यो?
तडपिन्छ होला बिहान बेलुका मिटिङ सिटिङ गर्नुपर्ने।
होइन, आउनु त आउँछ होला
हेरौँ अब मैले बोक्नुपर्ने हुन्छ आयो भने
होइन, बाइकमा त आउँछ होला नि त।
गाडीमै आउँछ नि।
बिचरा मेरो दाजु।
गाह्रो त। ओहो
त्यही भएर पो केटीहरू पछि लागेछ बुद्ध एयरलाइन्सको पहिला, अहिले त
ओहो कन हेबो कन हेबो
लाज लागेर नाक फुल्यो हेर्नु त, नाक फुलेर कत्रो बनाएको नाक।
आमा ड्रेसमा त कसले सक्नु हो सरलाई ओहो नसकिने नसकिने, धेरै
ओहो प्रवीण,
इग्नोर इग्नोर हाल्यो, इग्नोर।
एकदम धेरै हान्छ, इग्नोरै हान्थ्यो मलाई त। अब सरहरूको मिटिङ सुरु हुन लाग्छ, अर्को सरलाई उठाएर ल्याउनु पर्ने छ, गाह्रो छ मलाई पनि।
यहाँ हेर्न, हाम्रो सन्सिमलाई गाउँ गएर आउनु भयो, अबे सुन बोकेर आएछ, कस्तो भारी रहेछ।
सुनकाण्ड गर्नुभयो क्या हाम्रो सरले?
अब के गर्नु, धनी बनीहरूको ब्यागमा सुनै होला, हाम्रो पो नहोला आज।
सुन नभए मान्छे
सुन छैन,
खोइ खोइ अर्को हात दे, अर्को हात दे, अर्को हात दे।
यो फेक हो, यो फेक भनेर प्रुफ भइसक्यो।
नसकिने नसकिने।
आँखा लाग्छ नि त।
कोही कोही अरू चाहिँ के साँच्चीकै भनेर देखाउँछ, यो चाहिँ फेक हो भनेर देखाउँछ। यस्तो पनि छ गाइस मान्छेहरू, ठिकै छ
यो पनि मेरो नक्कली आइफोन हो नि।
हो। त्यो स्टिकर टाँसे पछि
अँ हेर्ने।
साँच्ची हो कि क्या हुन पनि सक्छ, यो चाहिँ साँच्ची हो
अँ अँ
होइन रहेछ।
के हो त्यो?
सो गाइस बिजनेस हुँदैछ यहाँ,
कम्बुचा कहिले खानुपर्छ नेपालमा जति नै पाउँछ।
यो चाहिँ मलाई खासमा छविले मलाई होइन, ऊ त्यो के भन्छ यसलाई,
स्पोन्सर आउनुपर्ने भन्ला, गिफ्ट
गिफ्ट होइन के भन्छ यार, भन्नै आएन यार,
के भन्छ
म त खान्छु।
गोरो हुनलाई
म सोचेर भन्छु पछि यार, भन्नै।
ल ल ल सोचेर भन्नुहुन्छ अरे। तर उहाँलाई चाहिँ बिजनेस होइन गाइस, उहाँलाई चाहिँ म जतिमा आउँछु त्यतिमै दिन्छु, किनभने मलाई ल्याएको नै त्यो होइन,
उहाँ धनी छ, उहाँ धनी छ, उहाँ धनी छ।
मैले होलसेल रेटमा बनाएको झन्
यो मान्छेले लसुन खाएको हो क्या यार,
ए
हो भर्खर के के के
हामी भर्खर
भार लसुन भएको यार
खाएर आएको, मैले नै खाएर आएको।
हामी
मान्छे।
मलाई यहाँ बजाउनु ल्याउने नै उहाँले हो कि, म
तिनैजना हो के?
त्यही त,
किर्तिपुरमा फेमस भएपछि उहाँले उठाएर ल्याउनु भयो। त्यसैले अब उहाँसँग के बिजनेस, म फेमस सिधै ट्रेनर भनेर ल त्यसै नाम सुने त जसले पनि
कीर्तिपुरमा कहिले फेमस भएको तिमी?
छविले सपना देखिरहेको थियो होला क्या दिन दहाडै।
सो गाइस उहाँसँग चाहिँ त्यस्तो बिजनेस गरिँदैन होइन। ल तपाईँलाई गिफ्ट पनि होइन तर बिजनेस पनि होइन,
ठिक छ, ठिक छ, राम्रो, thank you very much. यो चाहिँ स्पोन्सर कस्तो शब्द नआएको यार अति यतिखेर।
स्पोन्सर
गाइज, मेरो के अरे मसल्सको राज चाहिँ यही हो ल।
ल है गाइज, चाहिएमा सम्पर्क। गाइज अहिले 7% off on any Kevin Levrone supplements, म डिस्क्रिप्सनमा इन्फर्मेसन राखिदिन्छु गाइज। तपाईँले अप्रिल 11सम्म लिनुहुन्छ भने सबैलाई अफर छ गाइज, वर्ल्ड वाइड त होइन, नेपालभरि छ डेलिभरी होइन। अनि जस्ट डिस्क्रिप्सनमा छ के के गर्नुपर्छ हेर्नुहोस्। तपाईँले सब्सक्राइब गरेको मेरो हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरेको एउटा स्क्रिनसट वाट्सएपमा पठाइदिनुहोस्। त्यसपछि 1 free T-shirt, 7% discount on any product and delivery all over Nepal छ गाइज। चेकआउट, तपाईँहरू यदि जिम जानुहुन्छ भने सप्लिमेन्ट युज गर्नुहुन्छ भने एकचोटि ट्राई चेक गर्नुहोस्। अनि अफरहरू राम्रै लाग्यो, एउटा सर्ट पनि फ्री छ के अरे टिल 11 अप्रिल मात्र है guys, do check it out.
म चाहिँ गाइज पसल जाँदैछु होइन, केही गरी खतरा अब चट्याङ खतरै परिरहेको छ, केही गरी रेकर्ड होला कि भनेर चाहिँ यसरी हेर्दैछु, हेर्दै गरौँ। ऊ ठ्याक्कै अब देखेँ कि देखेन चाहिँ थाहा छैन। फेरि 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 ऊ फेरि अब देखेँ कि देखेन अझै पनि थाहा छैन, तर हेरौँ फेरि। अब पानी पर्न थाल्यो बेसरी गाइज, म पसल नै गइहाल्छु। ऊ यतातिर खतरा भइरहेछ। पानी पर्यो बेसरी पर्यो बेसरी पर्यो, भिज्ने भयो खतरै गाइज, खतरै ठुलो पानी पर्यो, खतरै पर्दै गाइज। बाढी आउँछ जस्तो गाइज आज चाहिँ यो पानी परेर त बिहानदेखि गडाङ गुडुङ गर्दैछ, अहिले चाहिँ खतरै पानी पऱ्यो। के छ स्वस्तिका, आज तिमीले के गर्यो त्यस्तो पानी खतरै पऱ्यो त बाहिर?
मैले जिम गरिनँ।
होइन होला, जिम त गरेन होला यसले।
म छवि नहुँदा क्या खुसी भएको छु म।
किन एक्सर्साइज गर्नु नपरेर
तेरो क्यामेरा फोहोर भयो।
पानी परेर हो कि?
एसटीको नाकको भित्रको
ओए गाइस पानी मात्र पऱ्यो भने त असिना झऱ्यो, असिना, ओए असिना झऱ्यो, पानी पर्यो, कुन चाहिँको रुमाल कसलाई मन पर्यो। असिना पनि झऱ्यो भन्न अब।
उता आन्टीले जिस्काएको कि मैले।
ए असिना पनि खतरै झर्दैछ गाइस। आज बाढी आउँछ क्या, तँलाई के लाग्छ?
मैले यो एक्सर्साइज नगरेर भएको यस्तो।
अँ गाइस, अँ।
तपाईँ
सो गाइस यस्तो जाडोको मौसम छ, पानी परिरहेछ, अघि नै बिर्सिहालेँ मैले खाना, अब के खाना भनेर गेस गर्नु गाइस, गेस गर्नु। यस मोमो, मोमो नखाइकन हुँदै हुँदैन नि गाइस, खानै पर्यो के।
म यहाँ मात्र छ कि
जाडो छ, पानी परिरहेको छ, तातो तातो पोक मोमो
बक्स भएको कि
के
खाना।
तर
कोसँग छ भन
यहाँ जवानीमा थियो भन्थ्यो एकजना।
आज चाहिँ गाइस एक्सर्साइजहरू केही नै नगर्ने, मेरो हात अलिकति कटकट दुखे जस्तो भइरहेछ, यहाँ एल्बोतिर त्यो
मैले पर्सनल छैन।
ल म भोलिलाई किन्नु।
चिसोले दुखेको टाइपको भइरहेछ, त्यसैले एक्सर्साइज भोलिबाट कन्टिन्यू हुन्छ होला। पेट पूजा त एनी टाइम हो गाइस, खाएँ ल
Hello guys, I'm eating momo, होइन?
खाने।
होइन यो म पोर्क खानु हुँदैन अरे, होइन तर खान्छ, खानुहुन्छ।
हेलो गाइस, यहाँ पर जिम चल रहा है और मैं हम मोमो खा रहे हैं।
तर मैले भन्न खोजेको मलाई चाहिँ किन आँखा लाग्छ, अनि यो जो जो मुकबाङहरू गर्नुहुन्छ त्यो धेरै धेरै खानुहुन्छ उहाँहरूलाई चाहिँ किन आँखा लाग्दैन, कसरी आँखा लाग्दैन
हामी कालो छौँ नि त पहिल्यै, त्यसैले आँखै लाग्दैन। म सेतो सेतो भन्दैछु नि।
त? होइन कि अब अरूहरू पनि के
तिनीहरू नि कालो छन् होला नि त,
छैनन् होइन, अरूहरूलाई चाहिँ किन आँखा लाग्दैन अनि मलाई चाहिँ किन जहिले पनि आँखा लाग्छ?
तिनीहरूले खाँदाखेरि खोर्सानी अगाडि राखेर खान्छन् नि त।
सबैमा हुन्छ त्यस्तो?
खै
Let me see है त। तर हुँदैन होला होइन। त्यो हुन्छ नि अब रातिको 12 बजे 1 बजे पुरा मुकबाङहरू आइरहेको हुन्छ, इन्स्टाग्रामतिर पनि रिल्सहरू आइरहेको हुन्छ होइन, अनि उनीहरूलाई चाहिँ किन आँखा लाग्दैन अनि मलाई चाहिँ किन आँखा लाग्छ जहिले पनि?
तैँले उ नखाएर त्यो जुग्गाको औषधि अस्ति खाएर ठिक भएको छ गाइस मलाई।
मैले खाइसकेँ।
सो गाइस यहाँनिर जुगाड चल्दैछ, यहाँ रेनकोट छैन होइन, पानी बेसरी परिरहेको छ। जुगाड गर्ने मान्छे चाहिँ स्वस्तिका। दिमाग त लागेको हो गाइस, यो चाहिँ फोहोर राख्ने झोला हो, फोहोरै राख्दैछौँ रे क्या। टक्क पाल बनाएर
ओ यस,
ट्याक्क छिराएर ल
अझ च्यातिदिउँ।
ठिक भइसक्यो भइसक्यो। जुगाड चाहिँ गरे होला स्वस्तिकाले।
अँ आमा
ल ल ल दिमाग लगाइस्, ल ल गरिस् भनेर गाइस म जिममा बस्न मात्र पर्छ भनेर बिजनेस भइरहन्छ। ल मोटे पैसा दिने अब बिस्तारै
गिफ्ट दिएको
गिफ्ट
सम्झिने,
गिफ्ट दिएको मलाई रेजिस्टेन्स ब्यान्ड हो।
के हो यो? No no this.
खुसी भएको रहेछ गिफ्ट दिएको भनेर होइन, तर पैसा दियो भने त जे पनि गिफ्ट हो गाइस। मलाई पैसा दिएपछि त
प्रोटिन पाउडर पनि 15 किलो।
ए पैसा दियो पाइहाल्यो गिफ्ट। कति हतार गाइस, पैसा दिएर कति हतार।
धनीमनी मान्छे यस्तै हो, अब के भन्नु।
धनीमनी मान्छेहरू बच्चा यहाँको बच्चाहरूलाई सकिँदैन गाइस। तिमीले गाडी छ है तिम्रो?
छैन, कता छ?
छ।
कता देख्छु?
कुन चाहिँ गाडी हो तिमीले, कुन चाहिँ गाडी चलाउँछौ भन न मोटे, भन न।
ए म अल्टो।
अँ त्यो त झुटो बोले यसले होइन, राम्रै गाडी छ यसको होइन।
अल्टो साँच्ची भने
सकिँदैन यहाँको बच्चाहरूलाई पनि सकिन्न गाइस।
हो। हेलो गाइस, आज म छविसँग जान लाग्यो। I hope खालोतिर चाहिँ
मैले भने नि गाइस म खतरा पठाऊ भनेर, एक भिआइपी पठाऊ भन्छ नि मैले को कोलाई भने, सचित दाईलाई भयो, अनु दाईलाई, एनालाई, पापा जुमी तामाङहरूलाई पठाऊ गर्ने मान्छे म गाइस।
आज सन्सेलदाईको पालो, सन्सेलदाईलाई घरसम्म छोडिदिने काम छ।
हेलो दाइ। हजुर।
अनि भिआइपी फिचर
आज छवि सुन, आज छविको टाइटल ओनर धनी कि स्टाफ धनी?
किन ए लास्ट धनी मान्छे।
अफकोर्स स्टाफ धनी हो यहाँ त।
अनि गाइस भिआइपी पठाओमा सर्भिसेस जस्तै अब उहाँलाई जाडो जाडो
भिआइपी होइन, प्रिमियम पठाऊ।
भिआइपी नै भनौँ न, very important person, VVIP
भिभिआइपी।
ओ यहाँ कस्टमर सर्भिस हेर यहाँ बाबा।
premium पठाओ। जाडो भएर सरलाई अनि मेरो यहाँ रेनकोट त्यहाँ चाहिँ फुल वाटरप्रुफ ड्युल लेयर होइन,
खै यता यता आमामा ल यो हो नि त पारा।
ए तर पानी पछाडि
पानी नै पस्दैन, हावा नै पस्दैन,
टमाटरको बाटो लास्ट चिज लाग्छ यार मलाई त।
अस्ति सन्चुलाले के भन्नु थाहा छ?
ठिक छ।
के ए गजब
छवि सुन, यहाँ सुन न, अस्ति सन्चुलाले भन्नुभयो तिम्रो अकाउन्टमा 2-3 करोड होला अरे।
देख्यो टक्क साइज मिल्ने खालको। के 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 हुन पनि सक्छ गाइस, भन्न सकिँदैन यसको घरमा त। मलाई 50,000 दिएको थियो, यसलाई 20,000 फिर्ता दिएँ, 30,000 बाँकी छ, त्यही नै मागेको छैन, केही भनेको छैन,
छैन भन्न सकिन्न।
छैन भन्न सकिन्न, चिनमा छ,
होइन, अब हेल्प गर्नुपर्ने बेलामा गर्नुपर्छ नि त।
गर्छ गर्छ यसले गर्छ, हेल्प त गर्छ।
22.5।
गाइज हजुरहरूलाई पनि यो पठाओ प्रिमियम पठाओ सर्भिस चाहिन्छ भने खबर गर्नु होला, एक राइडको धेरै होइन,
गाइज यो त अलि अत्याचार भयो यार, नाइटमा 14 कसले लिन्छ यार पठाउको।
बिजनेस भनेर फेरि तपाईँहरू तर्सिनु होला, अरू अरू नै हिसाब हो यो चाहिँ, यिनीहरू चाहिँ।
भोलि
ल आयो गाइज, आयो पैसा, आयो पैसा आयो। अब चाहिँ सन्सिल दाईलाई घर पठाउँदैछु, अनि त्यसपछि म पनि घरै जाने हो, हाम्रो नजिक नजिकै छ सन्सिल दाई र मेरो। सो अब चाहिँ गएँ ल सब,
गाउँ लाग्नु भएछ नि त दुईजनै। शुभ यात्रा है।
ल ल।
दही त छैन, दही खुवाएर पठाउँदै।
गाह्रो छ गाइज, गाह्रो छ, किन टक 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 आवाज गऱ्यो भनेको त, धन्न हावा चाहिँ लिक भएको छैन जस्तो, तर गाह्रो छ गाइज, गाह्रो छ। यस्तोमा त म कहिले पर्दैन गाइज, कहिले पर्दैन। खाए कि चलाउँदैन, चलाउने चलाउने भए खाँदैन खाने। तपाईँहरू पनि यस्तै गर्नुहोस् म जस्तै, अनि सावधान रहनुहोस्, सतर्क रहनुहोस्। Don't drink and drive guys. धन्यवाद। Benz is very dangerous guys. अनि बाइकमा ट्रिपल हो, आमामामा अबि डर लाग्यो गाइज।
पानी परी।
आजको लागि भ्लग यति नै guys, thank you for watching. लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ गाइज म एक लट खाना मस्त दबाएर अनि त्यसपछि खाएर अनि त्यसपछि सुत्न जान्छु। खाना चाहिँ सक्ने गाइज, मैले खाना चाहिँ सक्ने हो। अहिले त अस्ति नै एकचोटि एपिटाइट हराएको जस्तो भएको त थियो, अहिले ठिकै छ त्यो। अनि त्यसपछि फेरि खान सक्नु भएको छ, खाएको खाइछु। 90 कति 87सम्म झरिसकेको थियो वेट, फेरि 90 91 जति छोइसक्यो, जे होस् ठिकै छ। त्यस्तो भने भइरहन्छ, माथि तल भने भइरहन्छ। And as always guys, thanks for your love and support. यसरी नै माया गर्दै गर्नुहोस्, म दिनदिनै भ्लग बनाएर हाल्दै गर्छु। आजको लागि यति नै, अब भोलिको भ्लगमा भेटौँला guys. Good night.
Thank you, thank you, thank you, thank you. Sha la la la.